गर्न खोज्छु, तर एउटा जनरल पर्सेप्सन होस् ताकि हजुरहरूलाई सिसाखोला लेभलमा आएपछि चाहिँ एक्सट्रिम ग्रेडियन्ट छ 10% भन्दा बढी र कुनै ठाउँमा 13% ग्रेडियन्ट छ। संसारमा साधारणतया राजमार्ग भनेर डिफाइन गरेपछि 10%को स्लोप चाहिँ एकदमै अव्यवहारिक मानिन्छ र सेफ्टीको पोइन्ट अफ भ्यूले र त्यो अरू टाइमको हिसाबले त्यसले गर्दाखेरि दुईवटा अप्सन हुने भयो कि त हामीले त्यसलाई अब हाम्रो यो सडक विभाग र हजुर के मन्त्रालय सर, यातायात व्यवस्था, यातायात मन्त्रालय। र अब पश्चिमतिरबाट मैले सुरु गर्दैछु। यो वेस्ट पोर्टल भनौँ, टनल भएपछि चाहिँ निस्किने ठाउँलाई पोर्टल भनिँदो रहेछ होइन। यो वेस्ट पोर्टल साइडमा निस्किने ठाउँ चाहिँ हाम्रो पुग्दा याद गर्न सक्नुहुन्छ। यो चाहिँ धार्के जाने बाटो हो, तर अलिक तल गएपछि यो जान्छ। अनि जो चाहिँ काठमाडौँमा टनल भएर जान्छु भनेर आएको हुन्छ त्यसले यहाँ तर अहिलेको बाटो भएर जानुपर्ने हुन्छ, नत्र भने टनल यसरी जान्छ। र यो चाहिँ इभ्याकुएसन टनल अथवा रेस्क्यु टनल चाहिँ गरेको थियो। त्यसले गर्दाखेरि त्यो इस्यु छ र केही इस्यु हामीले सायद हजुरहरूलाई साथीहरूले ठाउँ युज गरेर अर्को ओभरटेक गरेर जान सक्छ, त्यसले गर्दा रोकिनु पर्दैन, आउनेलाई पनि त्यसै रोकिनु पर्दैन, जाने। North new Austrian tunnelling method हो यसको नाउँ चाहिँ। तर हाइड्रेन्टहरू राखेका छौँ, हुसहरू राखेका छौँ, त्यसपछि अनि अलिकति दमकल पनि दुई साइडमा राखेका छौँ। तर त्योभन्दा ठुलो हो भने बाहिरबाट नगरपालिकाबाट सपोर्ट लिनुपर्छ। त्यस्तै अनि अब यो इमर्जेन्सी टेलिफोन अटोमेटिक। त्यहाँ कन्ट्रोल रुममा सबै डिस्प्ले बोर्डमा कुन बत्ती बलेको छ, कुन जान्छ स्पेसल तार, तर धेरै तारहरू यहाँ भित्र छ। यो चाहिँ कन्ट्रोल चाहिँ हामीले यहाँ यो भराइ।